सभ्य तरिकाले सम्पन्न गर्न आउनुहुने हाम्रा पत्रकार मित्रहरू, त्यसै गरेर सम्पूर्ण सुरक्षाकर्मी, कर्मचारी लगायत यो वाडामा के भइरहेको छ अथवा चाहिँ गाउँपालिकामा के भइरहेको छ त्यो पालिकालाई, वडालाई सुझाव दिनको लागि आउनुहुने सम्पूर्ण शिक्षक, बुद्धिजीवी, स्थानीयवासी दाजुभाइ दिदीबहिनीहरूमा म घिरिङ गाँउपालिकाको पूर्व अध्यक्षको तर्फबाट नमस्कार टक्र्याउन चाहन्छु। र म अलिकता चाहिँ समय मलाई चाहिँ अलि अभाव भएको र अलि प्राविधिक हिसाब किताबले हाम्रो सरहरूले पनि बिहान जानकारी गराउनु भएको थियो। म अलि अन्यत्र पनि लाग्न पर्ने भएको हुनाले बिचैबाट आएको छु र छिटो जानुपर्ने भएको हुनाले यहाँहरूसँग चाहिँ मैले धेरै गुनासो राख्न पर्ने त मेरो केही छैन, केही सुझावहरू राखेर म जानुपर्ने हुन्छ। त्यस कारणले मैले केही सुझावहरू राख्नको लागि चाहिँ अनुमति चाहन्छु। वास्तवमा यो सार्वजनिक सुनाइ भन्ने कार्यक्रम आफैमा चाहिँ महत्त्वपूर्ण छ कि यो सार्वजनिक सुनाइमा घिरिङ गाँउपालिकामा के के भइरहेको छ, के छ, कसो छ, जनताले चाहिँ प्रत्यक्ष रूपमा पालिका अध्यक्ष, प्रशासनिक अधिकारी लगायत चाहिँ लाई कुरा राख्न पाउने भएको हुनाले यहाँहरूले चाहिँ जुन के केले राख्नु भएको छ, मैले राखिसकेपछि धेरैले कुरा राख्नुहुन्छ भन्ने चाहिँ मैले आशा पनि लिएको छु। त्यस कारणले यहाँहरूले राख्नुहुनेछ। र मैले सबभन्दा पहिला पालिकाले जुन वडा वडामा चाहिँ पनि राम्रो पक्ष पऱ्यो भने चाहिँ सम्झौता गर्नको लागि चाहिँ जुन प्रक्रिया सुरु गर्नुभएको छ, म पालिकालाई धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर चाहिँ जुन बाटो सफाइलाई जुन निरन्तरता दिनुभएको छ त्यो पनि राम्रो पाटो छ, म धन्यवाद दिन चाहन्छु। जुन चाहिँ अहिले चाहिँ जुन सुत्केरीहरू देखि लिएर सुत्केरीहरूलाई जुन गाडीको व्यवस्था, अनि वृद्धहरूलाई गाडीको व्यवस्था, अनि त्यस्तै पटक पटक चाहिँ जुन चाहिँ शिविर ठाउँ ठाउँमा चाहिँ पाएको पनि ठाउँमा चाहिँ पालो गरेर चाहिँ शिविर राख्नु भएको छ, यो पनि राम्रो पाटो छ। त्यति मात्रै होइन, यहाँ चाहिँ अहिले घिरिङ गाँउपालिका खेल जगतमै राष्ट्रिय रनिङ सिलमै तृतीय हुनु अथवा चाहिँ भलिबलमा फर्स्ट हुनु भनेको हाम्रो पालिकाको चाहिँ राम्रो पाटो हो। त्यस कारणले म पालिका अध्यक्ष, प्रशासनिक अधिकारी सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यस्तै गरेर चाहिँ जुन राम्रा कामहरू पनि गर्नुभएको छ, यस राम्रो कामको लागि म धन्यवाद दिन चाहन्छु। र म त्यसै गरेर केही सुझावहरू पनि दिन चाहन्छु। सबैभन्दा पहिला हाम्रो जनताहरूले त राख्नुपर्ने हो, राख्नु भएन। यो चाहिँ काठमाडौँ पोखरा जाने नाइट र डे गाडी यो वडा नम्बर 1, 2, 3 हुँदै यो गाडी चल्ने गर्थ्यो। तर आज वडा नम्बर 1 का माथिल्लो बेल 2 र 3 काले जुन चाहिँ काठमाडौँ नाइट डे पाउने सुविधा पाइरहेको छैन। त्यस कारणले धेरैले पहिलाको अध्यक्ष भएको नाताले, अभिभावक भएको नाताले के हो अध्यक्षज्यू गाडी चलेन, हामी त माइत पनि आउन सकेन, घर आउन सकेन, झोला लान सकिएन भनेर यसरी चाहिँ गुनासो गरेको हुनाले यो बाटोलाई चाहिँ गाडी समितिलाई अनुरोध गरेर यो बाटोमा चाहिँ काठमाडौँ डे नाइट बस चाहिँ सञ्चालन गर्नको लागि हाम्रो गाउँपालिकाले पहल गर्नको लागि म अनुरोध गर्न चाहन्छु। सँगसँगै जोडिएको छ यो फेरि किन नचलेको मूल बाटो जुन कृष्ण मोटर मार्गको कुरा चलेको छ। यो कृष्ण मोटर मार्गको मुद्दा करिब करिब मेरो कार्यकालमा पनि म हिँडेँ, अहिलेको अध्यक्षलाई पनि मैले साथ दिएर हिँडिरहेको छु। यो कानुनले गर्दाखेरि पैसा हुँदाहुँदै तत्कालीन हाम्रा चाहिँ निवर्तमान सांसद केदार सिग्देलले, सङ्घीय सांसदले एउटा मात्रै योजना छान्न पाउँदाखेरि यसलाई राखेर 40 करोड बजेट चाहिँ बहुवर्षीय ठेक्का लगाउनु पाउने, तर मुद्दा भएको कारणले यहाँ सकिरहेको छैन, पैसा यहाँ चाहिँ निरुक्त आइरहेको छ। यसलाई पनि सही सदुपयोग गर्ने। अब माथिको मिलेन भने पालिकाबाट पनि राखेर चाहिँ बाटो छिटोभन्दा छिटो चाहिँ पिच गर्नको लागि, पहल गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु, सुझाव दिन चाहन्छु यो मूल बाटोको विषयमा। त्यस्तै गरेर चाहिँ यही घिरिङ गाँउपालिका केही यस्ता ठेकदारहरू छन् कि उनीहरू चाहिँ काम गर्दैनन् अनि काम गराउने ज्यामीहरूलाई पनि जेला नदिकन जाने ठेकदारहरू पनि छन्। मैले नामै लिन चाहे, यहाँ चाहिँ परवीन समथिङ नाम थर भुले, हाम्रो छिनेको बाटोतिर पनि ठेकदारले टाइममा काम नगरेको अनि त्यो बाटो खनेर राखेर भल चाहिँ अनियन्त्रित रूपमा जाँदाखेरि त्यो बाटो पहिरो गएको। त्यस कारणले यहाँ राम्रो काम गर्ने, टाइममा काम गर्ने ठेकदारहरू पनि छन्, तर चाहिँ केही ठेकदारहरू चाहिँ यस्ता छन् कि कामको जिम्मा लिने, टाइममा सम्पन्न नगर्ने। अनि चाहिँ चन्द्रज्योतिको भवन होस्, यो चाहिँ तपाईँको पशुपति मोटर मार्ग होस्, मदन मोटर मार्ग, यस्ता मोटर मार्गहरू चाहिँ जिम्मा लिएर लाख लाख करोडौँको जिम्मा लिएर त्यो समपूरक बजेट चाहिँ पहिला आउँछ अनि विशेष, अनि पछि चाहिँ त्यो चाहिँ टाइममा खर्च नभएर पालिकाले बेहोर्न परिरहेको छ। त्यस कारणले गर्दा यस्ता ठेकदारहरूलाई छिटोभन्दा छिटो चाहिँ अनुगमन, मूल्याङ्कन र नियन्त्रण गरी उनीहरूलाई चाहिँ कानुनी रूपले चाहिँ छिटो काम गर्नको लागि गाउँपालिकाले चाहिँ पहल गरोस्, यो अनुरोध गर्न चाहन्छु। अनि त्यस्तै गरेर चाहिँ यहाँ एउटा चाहिँ सबैको जल्दो बल्दो समस्याको रूपमा रहेको छ। हाम्रो सुरक्षाकर्मी साथीहरू यसो देखिनु भएको थियो, यहाँ अहिले युनिफर्ममा मैले देखेको छैन। अहिले के भइरहेको छ भने अहिले चाहिँ यो वन्य जन्तु को कारणले गर्दाखेरि कतै चाहिँ राम्रोसँग बाख्रा पाल्ने, राम्रोसँग चराउन सकिरहेको छैन। एउटा कुरा, बाघ चाहिँ कसरी नियन्त्रण गर्ने हो कि अब चिडियाखानै बनाउने हो कि यहीँ, नत्र बाघलाई पनि नियन्त्रण गर्नुपर्ने, अब मान्छेलाई पनि आक्रमण गर्छ भने बाघको समस्या छ। त्योभन्दा अर्को समस्या यहाँ बाँदरको समस्या छ। आज मानिसहरू मैले सोध्ने गर्छु, किन तपाईँहरू चाहिँ मधेसमा जानुभएको भनेर भन्दाखेरि हामीले चाहिँ खेती गर्दाखेरि बाँदरले खाइदिन्छ, वर्षभरि गरेको खेती बाँदरले एक दुई दिनमा सकाइदिन्छ, अनि त्यसपछि कसरी हामीले चाहिँ गुजारा गर्ने, यहाँ विकल्पै नभएर हामी बाँदरको कारणले चाहिँ यसरी चाहिँ झरेको भन्ने कतिपयको भनाइ छ। त्यस कारणले यो मैले यहाँ मात्र होइन, सङ्घीय सरकार प्रदेश सरकारमा जाँदाखेरि, अध्यक्ष जाँदा आफू पर्सनल हिसाबले जाँदा धेरै प्रश्न राख्ने गरेको छु। बाँदरको कुरा गर्दा एनिमल राइट्सको कुरा गर्छ, ए यो त चाहिँ एउटा चाहिँ जनावरहरूको अधिकारले गर्दा मार्न पाउँदैन भने, अब मान्छे खान नपाएर चाहिँ मर्न लागिसके, अनि चाहिँ बाँदरलाई माया गर्ने कि मान्छेलाई माया गर्ने भनेर मैले प्रश्न सोध्ने गर्छु। त्यस कारण यो बाँदर अहिले चाहिँ राज्यले पनि अलिक खुकुलो बनाएको छ। यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि कसरी हुन्छ, व्यवस्थापन गर्नको लागि हाम्रो सुरक्षाकर्मी साथीहरूले एक त टाढाबाट सुन्नुभयो होला, तपाईँहरूले पनि सहयोग गर्नुपर्छ, वडा र पालिकाले पनि यो पहल गरोस्। सुन्नुभएको छ प्रशासनिक अधिकारी सर, उपाध्यक्षज्यू सुन्नुभएको छ? भोटर जति चाहिँ मधेस गयो भने फेरि बाँदरको अध्यक्ष हुनु, उपाध्यक्ष हुनु पर्ला है। त्यस कारणले गर्दाखेरि अलिकति यो चाहिँ मैले अध्यक्षज्यूलाई भित्र सुन्नु भएको छ, यो बाँदरको विषय अलिक विशेष चाहिँ यो ख्याल खेलेको कुरा होइन, अलि चाहिँ पहल गरोस् म भन्न चाहन्छु। अनि त्यस्तै गरेर यहाँ अलिकति चाहिँ समय चेन्जेबल हुन्छ, परिवर्तनशील हुन्छ। आज मैले साँच्चीकै म गाउँपालिका अध्यक्ष भएँ, अहिले चाहिँ केही नजाने पनि अभिभावकको रूपमा छु र मैले सबैलाई म प्रविधिक हिसाबले हरेक हिसाबले मभन्दा बाठै मभन्दा जान्ने देख्छु मैले। तर अहिले चाहिँ मान्छे प्रविधिले गर्दा यो युट्युबदेखि लिएर सामाजिक सञ्जालतिर धेरै मान्छेहरू धेरै टाढा भइसकेका छन्। त्यस कारण अब म समग्र हाम्रा चाहिँ कर्मचारी के शिक्षक कर्मचारी जनप्रतिनिधिहरू अब अलिकति चाहिँ जनमुखी ढङ्गले काम गर्न सकियो भने अलि चाहिँ सेवाग्राहीले चाहिँ सेवा पाउनेछन्। त्यस कारणले गर्दाखेरि अब गाउँपालिका वाडामा विद्यालयमा जाँदाखेरि अभिभावकहरू विद्यार्थीहरू चाहिँ नाक खुम्चाएर आउनु नपरोस्। वडामा जाँदाखेरि हाम्रा चाहिँ सेवाग्राहीहरू चाहिँ ए आज त यस्तो भयो भनेर चाहिँ फर्कनु नपरोस्। पालिका जाँदा पनि पालिकामा चाहिँ यस्तो गर्दो रहेछ भनेर चाहिँ त्यहाँको नराम्रो कुराहरू लिएर फर्कन नपरोस्। म के भन्न चाहन्छु भने अब सबैलाई चाहिँ एउटा चाहिँ समयलाई पालन गर्दै जनमुखी खालको काम गर्नको लागि घिरिङ गाँउपालिकाले एउटा उदाहरण काम गर्न सकोस्। म शुभकामना पनि दिन चाहन्छु। किनभने अहिले चाहिँ मानिसहरू टाइममा काम नभएको कारणले लामो समयसम्म पर्खाउनु परेको कारणले गर्दाखेरि धेरै कुराकानी गर्छन्। कुरा गर्दा गर्दै मैले फेरि चाहिँ अब समय छोटो छ मैले बुझिरहेको छु, म पनि छिटो जानुपर्ने। हाम्रो शीतल सरले चाहिँ सङ्केत गरिराख्नु भएको छ, उहाँको चाहिँ सहकारीमा मान्छे आइसकेको छ, फोन हेरिराख्नु भएको छ। तर मैले भन्नै पर्छ, मैले वडा नम्बर 2 कै सेवाग्राहीबाट के पाएको छु भने वडा नम्बर 2 मा सचिव चाहिँ अब एउटा पशु हो कि कृषिको चाहिँ एउटा प्राविधिक हुनुहुन्छ, प्रशासनको हुनुहुन्न। त्यस कारणले काम गर्न अलिकति चाहिँ ढिलो, सुस्ती, अलि अल्झिलो भइरहेको छ। त्यस कारणले सचिव चाहिँ सम्बन्धित विषयको सचिव प्रशासनकै पाउन पाए हुन्थ्यो भन्ने भनाइ छ। त्यस कारणले यसलाई अब कसरी हो अलिकति चाहिँ सेवाग्राहीलाई सजिलो हुने ढङ्गको चाहिँ अथवा छिटो छरितो हुने ढङ्गले सचिव व्यवस्थापन गर्नको लागि यो वार्ड नम्बर 2 मा यो कार्यक्रम रहेको हुनाले अन्तमा यो अनुरोध गर्दै अरू चाहिँ राम्रा पक्षहरू पनि छन्। घिरिङ गाँउपालिकाले जुन आज जुन चाहिँ खेल जगतदेखि लिएर समन्वय गर्दै ठुला योजनाहरू पनि अगाडि बढाइराख्नु भएको छ। त्यस कारणले गाउँपालिकालाई पनि हामी सबैले साथ दिने हो, नराम्रो कुरालाई नराम्रै भन्ने हो, राम्रो कुरालाई राम्रै भन्ने हो। त्यस कारणले मान्छे किनभने राम्रोलाई राम्रो भनिदिने, नराम्रोलाई नराम्रो भनिदियो भने सचिन्छ। तर सबैले नराम्रो भनिदियो भने फेरि के हुन्छ भने यो यसको बानी यस्तै हो भनेर राम्रो र नराम्रो चाहिँ छुट्याउन सक्दैन। त्यस कारणले हामीले राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नुपर्छ। त्यस कारणले गर्दाखेरि त्यसो भएपछि घिरिङ गाँउपालिकाको जनप्रतिनिधि, कर्मचारी, शिक्षक पनि सुध्रिनु पाउँछ। त्यस कारणले मलाई पनि यहाँहरूले चाहिँ केही पूर्व जनप्रतिनिधितर्फ सामाजिक सेवाको तर्फबाट सुध्रिनु पर्ने छ भने म पनि सुध्रिन तयार छु। त्यस कारणले हामी सबै चाहिँ एउटा चाहिँ सुध्रिएर काम गर्ने। त्यस कारणले घिरिङ गाँउपालिकालाई, यो वाडालाई एउटा चाहिँ जनताको चाहिँ मनजिन ढङ्गले काम गर्नको लागि पुनः अनुरोध गर्दै शुभकामना दिँदै म अलिकति चाहिँ कार्यव्यस्तताले गर्दा ओझेल पर्न पर्ने भएको हुनाले, जान पर्ने भएको हुनाले।